ड्राइभिङ लाइसेन्स निकाल्नका लागि लिखित परीक्षामा आउने 400 प्रश्न उत्तरहरू यसअघि हामीले गरिसकेका छौँ। बाँकी अब थप 100 प्रश्न उत्तर रहेका छन्, जुन मोटरसाईकल तथा स्कुटरको ड्राइभिङ लाइसेन्स निकाल्नका लागि रहेको छ। सुरु गरौँ। 401 मा जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन? पहेँलो, कालो, सेतो अर्थात् माथिका कुनै पनि होइन। यसको सही उत्तर हो पहेँलो। सडकको मध्य भागमा कोरिएको लगातार सेतो रेखाले के जनाउँछ? रेखा क्रस गर्न नसकिने, रेखा क्रस गर्न सकिने, माथिका दुवै अर्थात् माथिका कुनै पनि होइन। यसको सही उत्तर हो रेखा क्रस गर्न नसकिने। अर्को प्रश्न छ, ट्राफिक लाइटमा कति किसिमका रङ्गीन बत्तीहरू हुने गर्दछन्? 2 किसिमका, 3 किसिमका, 4 किसिमका अर्थात् 5 किसिमका। यसको सही उत्तर हो 3 किसिमका। ट्राफिकले दिने इसारा कसका लागि हुन्छ? सवारी चालकका लागि, पैदल यात्रीका लागि, पैदल यात्री र सवारी चालकका लागि अर्थात् कुनै पनि होइन। यसको सही उत्तर हो पैदल यात्री र सवारी चालकका लागि। ट्राफिक बत्तीको रङ निम्नमध्ये कुन होइन? पहेँलो, रातो, हरियो अर्थात् कालो। यसको सही उत्तर हो कालो। अटोमेटिक ट्राफिक संकेत भनेको के हो? सडक छेउमा राखिएको चिन्ह, सडकमा राखिएको विद्युतीय बत्ती, ट्राफिक प्रहरीले गर्ने संकेत, कुनै पनि होइन। यसको सही उत्तर हो सडकमा राखिएको विद्युतीय बत्ती। ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो? सवारी चालकको, पैदल यात्रीको, ठूला सवारीको अर्थात् माथिको सबै। सही उत्तर पनि यही हो, माथिको सबै। ट्राफिक संकेत भनेको के हो? सवारी चालकले दिने संकेत, प्रहरीले दिने संकेत, सडक नियम पालना गर्न राखिएको संकेत तथा माथिका सबै। सही उत्तर हो सडक नियम पालना गर्न राखिएको संकेत। अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह कति प्रकारका हुन्छन्? 2 प्रकारका, 3 प्रकारका, 4 प्रकारका अथवा निश्चित छैन। यसको सही उत्तर हो 3 प्रकारका। लेन छुट्याउने संकेत सडकको कुन भागमा कोरिएको हुन्छ? दायाँतिरको छेउमा, बायाँतिरको छेउमा, सडकको बीचमा अथवा जता कोरे पनि हुन्छ। यसको सही उत्तर हो सडकको बीचमा। राजमार्गमा दिशा संकेत गर्न राखिएका बोर्डको रङ कस्तो हुन्छ? हरियो, रातो, कालो, रातो। यसको सही उत्तर हो हरियो। लेन लाइन र जेब्रा क्रसिङलाई के पनि भनिन्छ? सडक मार्किङ, ट्राफिक मार्किङ, हटस्पट, माथिका सबै। यसको सही उत्तर हो सडक मार्किङ। प्रतिबन्धनात्मक ट्राफिक चिन्ह कस्तो आकारको हुन्छ? गोलाकार, त्रिभुजकार, वर्गाकार अर्थात् आयतकार। यसको सही उत्तर हो गोलाकार। चौबाटोमा ट्राफिक लाइट किन राखिन्छ? चालकले राति बाटो देखोस् भनेर, ट्राफिक कन्ट्रोल गर्न, सवारी मोड्न अर्थात् सवारी पार गर्न। यसको सही उत्तर हो ट्राफिक कन्ट्रोल गर्न। तलका मध्ये सडकमा ट्राफिक कन्ट्रोल केले गर्दैन? ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, सडक रेखा, ट्राफिक संकेत। यसको सही उत्तर हो यातायात व्यवस्था विभाग। यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? वर्गाकार, आयतकार, पार्किङ स्थल अर्थात् अस्पताल। यसको सही उत्तर हो पार्किङ स्थल। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? एकतर्फी बाटो, दुईतर्फी बाटो, पूर्वतर्फ, पश्चिमतर्फ। सही उत्तर हो एकतर्फी बाटो। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? पसल, वर्कसप, घर अर्थात् पार्किङ स्थल। सही उत्तर हो वर्कसप। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? धार्मिक क्षेत्र, आवास क्षेत्र, अस्पताल अर्थात् प्राथमिक उपचार। यसको सही उत्तर पनि यही रहेको छ, प्राथमिक उपचार। त्यस्तै यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? उकालो बाटो, एकतर्फी बाटो, उछिन्ने ठाउँ अर्थात् दायाँ मोड। यसको अर्थ हो अर्थात् यसको उत्तर हो उछिन्ने ठाउँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? टेलिफोन, इन्टरनेट, टुल अर्थात् प्रहरी। सही उत्तर टेलिफोन। यस्तो ट्राफिक चिन्हले के जनाउँछ त? टेलिफोन सेवा, ट्रक सेवा, टी जक्सन, बाटो समाप्त। सही उत्तर रहेको छ बाटो समाप्त। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? पैदल यात्रीको बाटो, विद्यालय, प्रहरी अर्थात् बिग्रेको बाटो। यसको सही उत्तर हो पैदल यात्रीको बाटो।
यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? गाडी राख्ने ठाउँ, अस्पताल, मसिन अर्थात् पेट्रोल पम्प। यसको सही उत्तर हो पेट्रोल पम्प। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? विश्राम स्थल, रिफ्रेस सेन्टर, बास बस्ने ठाउँ अर्थात् अस्पताल। यसको सही उत्तर हो बास बस्ने ठाउँ। यस्तो खालको ट्राफिक सङ्केतले के जनाउँछ? विश्राम स्थल, अस्पताल, आवास क्षेत्र, बास बस्ने ठाउँ। यसको सही उत्तर हो अस्पताल। यस्तो खालको ट्राफिक सङ्केतले भने के जनाउँछ? घर, मन्दिर, जलपान अर्थात् विद्यालय। यसको सही उत्तर हो जलपान। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? पैदल यात्री र साइकलको बाटो, विद्यालय, केटाकेटी अर्थात् भिडभाड हुने ठाउँ। यसको सही उत्तर हो पैदल यात्री र साइकलको बाटो। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? साइकल मर्मत, साइकलको बाटो, साइकल निषेध अर्थात् साइकल यात्री। सही उत्तर छ साइकलको बाटो। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, बस बिसाउने, बस पार्क अर्थात् पार्किङ स्थल। सही उत्तर हो बस बिसाउने। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? वन क्षेत्र, मन्दिर, वनभोज स्थल, विद्यालय। यसको सही उत्तर हो वनभोज स्थल। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? चिप्लो ठाउँ, उछिन्ने ठाउँ, अत्यन्त जरुरी भएमा मात्र राख्ने, वन क्षेत्र। यसको सही उत्तर छ अत्यन्त जरुरी भए मात्रै राख्ने। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? सडक छेउमा रहेका रेखाहरू, कच्ची सडक, सडक अर्थात् पार्किङ। सही उत्तर हो सडक छेउमा रहेका रेखाहरू। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? कालो पत्रे सडक, उछिन्ने ठाउँ, सडक बीचका रेखाहरू, रोक्ने ठाउँ। सही उत्तर हो सडक बीचका रेखाहरू। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, पार्किङ निषेध, उछिन्न निषेध अर्थात् रोक्न निषेध। सही उत्तर हो रोक्न निषेध। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, पार्किङ निषेध, पार्किङ स्थल, पब्लिक निषेध। यसको सही उत्तर हो पार्किङ निषेध। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, दायाँ मोड्न निषेध, पार्किङ स्थल अर्थात् रोक्ने ठाउँ। सही उत्तर हो प्रवेश निषेध। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, उछिन्ने ठाउँ, पार्किङ स्थल अर्थात् दायाँ मोड्न निषेध। सही उत्तर हो दायाँ मोड्न निषेध। यस्तो खालको पार्किङ चिन्हले के जनाउँछ? यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, बायाँ मोड्न निषेध, पार्किङ स्थल अर्थात् दाहिने मोड। सही उत्तर हो बायाँ मोड्न निषेध। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड्न निषेध, बायाँ मोड्न निषेध, युटर्न निषेध अर्थात् उछिन्न निषेध। यसको सही उत्तर हो युटर्न निषेध। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, अधिकतम गति सीमित, पार्किङ स्थल जाने ठाउँ अर्थात् यसको सही उत्तर हो अधिकतम गति सीमित। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ, उछिन्ने ठाउँ, सवारी चौडाइ सीमित, विद्यालय। यसको सही उत्तर हो सवारी चौडाइ सीमित। यस्तो खालको पार्किङ चिन्हले के जनाउँछ? उछिन्न निषेध, उछिन्ने ठाउँ, एकतर्फी बाटो अर्थात् दुईतर्फी बाटो। सही उत्तर हो उछिन्न निषेध। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? मोड्न निषेध, घुम्ती, गति सीमा समाप्त अर्थात् हरन निषेध। यसको सही उत्तर हो हरन निषेध। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? रोक, रोक हेर र जाऊ, पार्किङ स्थल अर्थात् सिधा मात्र जाऊ। सही उत्तर हो रोक, हेर र जाऊ। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, उछिन्ने ठाउँ, पार्किङ स्थल, गति सीमा समाप्त। सही उत्तर हो गति सीमा समाप्त। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? सिधा जान निषेध, सिधा मात्र जाऊ, रोक्ने ठाउँ, अगाडि गएर बायाँ मोड। यसको सही उत्तर हो सिधा मात्र जाऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ त? सिधा मात्र जाऊ, कुनैतिरबाट जाऊ, अगाडि गएर बायाँ मोड अर्थात् गति सीमा समाप्त। सही उत्तर हो अगाडि गएर बायाँ मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ त? कुनैतिरबाट जाऊ, दायाँ बायाँ सिधा जाऊ, बायाँ मोड, दायाँ मोड। सही उत्तर हो कुनै तिरबाट जाऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, सानो गोल घुम्ती, दाहिनेबाट आउनेलाई जान देऊ, घुमेर जाऊ, दाहिने घुम्ती। यसको सही उत्तर हो सानो गोल घुम्ती, दाहिनेबाट आउनेलाई जान देऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ त? सवारी भार सीमा, एक्सल भार सीमा, सवारी लम्बाइ सीमा, सवारी चौडाइ सीमा। यसको सही उत्तर हो सवारी भार सीमा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, सिधा अगाडि, बायाँ मोड अर्थात् बायाँ मोड। यसको सही उत्तर हो बायाँ मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ घुम्ती, बायाँ च्याप, बायाँ मोड अर्थात् दायाँ मोड। सही उत्तर हो बायाँ च्याप। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकतर्फी सवारी, दुईतर्फी सवारी, सिधा अगाडि बढ, अगाडि जाऊ। सही उत्तर रहेको छ एकतर्फी सवारी। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? रोक, हेर र जाऊ, रोक, रोक र जान देऊ अर्थात् जाऊ। रोक, हेर र जान देऊ, रोक, रोक र जान देऊ अर्थात् जाऊ। यसको सही उत्तर रहेको छ रोक र जान देऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले ट्रक निषेध, सवारी निषेध, नो पार्किङ अर्थात् सवारी काट्ने ठाउँ। यसको सही उत्तर ट्रक निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी उचाइ सीमा, सवारी लम्बाइ सीमा, सवारी चौडाइ सीमा, 10 मिटर मात्र अगाडि जाऊ। सही उत्तर रहेको छ सवारी लम्बाइ सीमा। यस्तो चिन्हले के जनाउँछ? सवारी चौडाइ सीमा ठिक 4.4 मिटरको सवारी हुनुपर्ने अर्थात् एक्सल भार सीमा अथवा सवारी उचाइ सीमा। सही उत्तर रहेको छ सवारी उचाइ सीमा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी चौडाइ सीमा, एक्सल भार सीमा, सवारी उचाइ सीमा, सवारी लम्बाइ सीमा। सही उत्तर रहेको छ एक्सल भार सीमा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बैलगाडा निषेध, सवारी निषेध, सवारी ओजन सीमा, गाडा मात्र प्रवेश। यसको सही उत्तर हो बैलगाडा निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वृत्त गोलो घुम्तीमा जाऊ, जाने ठाउँ अर्थात् जाऊ। यसको सही उत्तर रहेको छ जाऊ। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ त? वाई जक्सन, टी जक्सन, बाटो समाप्त अर्थात् टर्न टु टी। यसको सही उत्तर रहेको छ टी जक्सन। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? ढुङ्गा खस्ने ठाउँ, बाटोमा काम हुँदै, खतरा अर्थात् सुरक्षित ठाउँ। यसको सही उत्तर रहेको छ ग खतरा। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ त? अगाडि दुईतर्फी बाटो सिधा, दोहोरो बाटो, अगाडिबाट सवारी आउन सक्छ अर्थात् एकतर्फी बाटो। सही उत्तर रहेको छ अगाडि दुईतर्फी बाटो। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? अगाडि दुईतर्फी बाटो सिधा, अगाडिबाट सवारी आउन सक्छ, अगाडि दुईतर्फी बाटो, एकतर्फी बाटो। सही उत्तर रहेको छ यसको अगाडि दुईतर्फी बाटो। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? बायाँ मोड, दायाँ मोड, घुम्ती, गोलो घुम्ती। सही उत्तर रहेको छ यसको दायाँ मोड। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? बायाँ मोड, दायाँ पुरा मोड, बायाँ मोड अर्थात् घुम्ती। सही उत्तर रहेको छ दायाँ पुरा मोड। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? साँगुरो पुल, साँगुरो बाटो, एकतर्फी बाटो, दुईतर्फी बाटो। सही उत्तर रहेको छ साँगुरो पुल। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? चिल्लो बाटो, पहाडको उकालो, बढी उकालो, उठेको बाटो। यसको सही उत्तर रहेको छ बढी उकालो। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? खतरनाक दबेको बाटो, खतरनाक उठेको बाटो, ओह्रालो बाटो, सिधा अगाडि जाऊ। सही उत्तर रहेको छ खतरनाक दबेको बाटो। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? साँगुरो पुल, दुईतिरबाट साँगुरिएको सडक, साँगुरो बाटो, एकतर्फी बाटो। सही उत्तर रहेको छ ख दुईतिरबाट साँगुरिएको सडक। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पहिरो झर्ने ठाउँ, बढी उकालो, नदी किनार, खतरनाक भिड। सही उत्तर रहेको छ पहिरो झर्ने ठाउँ।
यस्तो ट्राफिक चिन्हले के जनाउँछ? देब्रेतिरबाट साँगुरिएको सडक, उछिन्ने ठाउँ, दाहिनेतिरबाट साँगुरिएको सडक अर्थात् जाने ठाउँ। सही उत्तर रहेको छ दाहिनेतिरबाट साँगुरिएको सडक। यस्तो ट्राफिक चिन्हले के जनाउँछ त? एस जक्सन, उछिन्ने ठाउँ, मोड, दोहोरो मोड, पहिलो बायाँ। सही उत्तर रहेको छ दोहोरो मोड, पहिलो बायाँ। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? वाई जक्सन, टी जक्सन, शाखा बाटो अर्थात् जाने ठाउँ। यसको सही उत्तर हो वाई जक्सन। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? बायाँ मोड, बायाँबाट सवारी आउन सक्छ, बायाँ घुम्ती, दायाँ सवारी। यसको सही उत्तर हो बायाँबाट सवारी आउन सक्छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँबाट सवारी आउन सक्छ, उछिन्ने ठाउँ, पार्किङ स्थल अर्थात् जाने ठाउँ। यसको सही उत्तर हो दायाँबाट सवारी आउन सक्छ। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? कच्ची बाटो, प्रहरी पोस्ट, चौबाटो, गोल घुम्ती। सही उत्तर हो गोल घुम्ती। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? सवारी चौडाइ सीमा, अगाडि उचाइ सीमा, सवारी एक्सल भार सीमा, सवारी लम्बाइ सीमा। सही उत्तर हो अगाडि उचाइ सीमा। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ त? अस्पताल, चारैतिर सडक, चौबाटो अगाडि शाखा सडक, चौबाटो अगाडि मूल सडक। यसको सही उत्तर हो चौबाटो अगाडि मूल सडक। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? चौबाटो अगाडि मूल सडक, चौबाटो अगाडि शाखा सडक, चारैतिर सडक, दायाँ बायाँ जाऊ। यसको सही उत्तर रहेको छ चौबाटो अगाडि शाखा सडक। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? बढी ओह्रालो, बढी उकालो, दुर्घटना क्षेत्र, ट्रक मात्र। यसको सही उत्तर हो बढी ओह्रालो। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र, पाल्तु जनावर अर्थात् जनावर निषेध। यसको सही उत्तर हो पाल्तु जनावर। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ त? विमानस्थल, कम उचाइमा विमानहरू, अगाडिको विमान आउन सक्छ, अगाडिबाट विमान आउन सक्छ, तीव्र गति। सही उत्तर हो कम उचाइमा विमानहरू। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? उकालो, ओह्रालो, उठेको बाटो, खाल्डा। यसको सही उत्तर हो उठेको बाटो। यस्तो खालको ट्राफिक चिन्हले के बताउँछ त? बायाँ शाखा सडक, देब्रेतिर जाऊ, दायाँ शाखा सडक अर्थात् अगाडि बढ। यसको सही उत्तर हो दायाँ शाखा सडक। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ त? एकपछि अर्को दो बाटोहरू, बायाँ मोड, दायाँ मोड, अगाडि सिधा जाऊ। यसको सही उत्तर हो एकपछि अर्को दो बाटोहरू। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? गति सीमा समाप्त, दोहोरो सडक समाप्त, एकतर्फी बाटो, दुईतर्फी बाटो। सही उत्तर रहेको छ दोहोरो सडक समाप्त। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ त? सडक पोल, decorative light, traffic light, cat's eye. यसको सही उत्तर रहेको छ ट्राफिक लाइट। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ त? जङ्गली जनावर, घना जङ्गल, राष्ट्रिय निकुञ्ज, बाघ। यसको सही उत्तर हो जङ्गली जनावर। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ त? केटाकेटीहरू, अगाडि बाटोमा पैदल यात्री, जेब्रा क्रसिङ, विद्यालय क्षेत्र। सही उत्तर हो अगाडि बाटोमा पैदल यात्री। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? नदीको किनारा, बढी ओह्रालो, बढी उकालो, सवारीको भार मापन। सही उत्तर रहेको छ नदीको किनारा। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ त? नदी किनार, रेलमार्ग, रेल अगाडि गेट नभएको, खतरनाक बाटो। सही उत्तर रहेको छ रेल अगाडि गेट नभएको। यस्तो ट्राफिक चिन्हले के जनाउँछ त? बाटोमा काम हुँदै, सडक सरसफाई, उकालो बाटो, ओह्रालो बाटो। सही उत्तर हो बाटोमा काम हुँदै। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, पड्के काट्ने ठाउँ, जाँच चौकी, तौल पुल। सही उत्तर हो जाँच चौकी। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ त? अगाडि बाटोमा पैदल यात्री, बालबालिकाहरू, जेब्रा क्रसिङ, विद्यालय क्षेत्र। यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? बायाँतिर तिखो मोड, बायाँ मोड, दायाँ मोड, ओह्रालो बाटो। सही उत्तर हो बायाँतिर तिखो मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, बायाँ मोड, तिखो मोड अर्थात् ओह्रालो बाटो। सही उत्तर हो तिखो मोड, अस्थायी बाटो। र यस्तो खालको ट्राफिक चिन्हले के जनाउँछ? टी जङ्क्सन, दायाँ र बायाँ मोड, वाइ जङ्क्सन, तिखो मोड, बायाँतिर तिखो मोड। यसको सही उत्तर हो टी जङ्क्सन, दायाँ र बायाँ मोड। मोटरसाईकल तथा स्कुटरको लागि चाहिने लिखित प्रश्नपत्रहरू यति नै हुन्। 500वटा प्रश्नपत्र रहेका छन्, जसमध्येमा 25वटा मात्रै इक्जाममा आउने गर्दछ। 500 नै हामीले प्रश्नपत्रहरूलाई उत्तरसहित यो भिडियोहरूमा प्रस्तुत गरेका छौँ। अवश्य हेर्नुहोस्, तपाईँलाई सहयोग मिल्नेछ। यसपछि म कार, जीप लगायतका सवारी साधनलाई कस्तो खालको लिखित परीक्षामा प्रश्नहरू आउँछ र त्यसको उत्तरहरू के के हो भन्ने बारेमा चर्चा गर्दछु।